महाभारत पर्वतको दोस्रो अग्लो पहाड पर्यटकीय स्थल इलामको छिन्टापू पुग्ने पदयात्रीको संख्या बढेको छ। विश्वको अग्लो सगरमाथा, कञ्चनजंघा, कुम्भकर्ण, मनास्लो लगायत दर्जनौं हिमालको दृश्यमा रमाउन सकिने छिन्टापू पुग्ने पदयात्रीको संख्या बढेको हो। एक रिपोर्ट।
पूर्वी पहाडको पहिलो रामसार क्षेत्र माईपोखरीबाट छिन्टापू पदमार्गले जोडिएपछि यहाँ पुग्ने पदयात्रीहरूको संख्या पछिल्ला दिनहरूमा बढ्दै गएको इलामको सन्दकपुर गाउँपालिका 2 का वडा अध्यक्ष सनम राईले बताउनुभयो।
दिनमा 10 देखि 20 जना र ठ्याक्कै छुट्टीको टाइममा चाहिँ ठुलै संख्यामा 100-150 जना हुँदा।
बादल मुनिको घुम्टोभित्र हुसु र कुहिरोसँग लुकामारी गर्दै छिन्टापू पुग्ने पर्यटकहरूलाई ढकमक्क फुलेको चाँप, गुराँस, सुनखरीले स्वागत गर्छ भने हिमाली दृश्यसँगै प्राकृतिक सुन्दरताले पदयात्रीहरूलाई स्वागत गर्छ। छिन्टापुमा हिमाली जडीबुटी, गणना नै नहुने हिमाली फूल र जता फर्किए पनि हिमाल देखिन्छ। दर्जनौं हिमाली दृश्यले स्वागत गर्दा पैदल यात्री आनन्दित हुने गरेका छन्। छिमेकी जिल्ला पाँचथरसँग सिमाना जोडिएको छ छिन्टापू। पर्यटकीय हिसाबले अथाह सम्भावना भएको गन्तव्य भएसँगै पैदल यात्रीको आकर्षण बढेको छिन्टापू पर्यटनमा प्रबन्धन गर्दै आएका देवकुमार राईले बताउनुभयो।
म यहाँ आए पछाडि र म देखे पछाडि संसारमा सबैभन्दा राम्रो, सबैभन्दा सुन्दर हाम्रो देश छ। त्यसमा पनि इलामले अथवा हामी लोकल लेभलदेखि चाहिँ यसलाई एक्सप्लोर गर्नु नसके।
पदयात्रालाई सहज बनाउन माईपोखरीदेखि टापु, खप्रे हुँदै छिन्टापू जोडिने पैदल मार्ग संघीय सरकारले निर्माण गरेको हो। रामसार क्षेत्र माईपोखरीदेखि छिन्टापू पुग्नका लागि 6 घण्टा पैदल यात्रा गर्नुपर्ने हुन्छ। छिन्टापुमा बास बस्ने व्यवस्था नहुँदा बिहान छिट्टै पैदल यात्रा गर्न पर्ने बाध्यता रहेकाले पदमार्ग निर्माणपछि आवास गृह निर्माणको आवश्यकता रहेको पैदल यात्रीहरूको माग छ। घना जंगल र पूर्वी नेपालका ग्रामीण बस्तीहरूको अवलोकन गर्दै यात्रा गर्न सकिने भएकाले पर्यटकीय सम्भावना धेरै रहेको स्थानीय धनकुमार राईले बताउनुभयो।
धेरै पाउने चाहिँ मुदाल हो। त्यहाँदेखि लिएर कालिज पिउरा त प्रशस्त नै पाइहाल्छ र एउटा एकदमै अनौठो र सधैँभरि देखिने चाहिँ।
पदयात्राका क्रममा झुल्के घाम दृश्य अवलोकन गर्न सक्ने अग्ला डाँडाहरू, अग्ला भिरहरूमा रहेका गुफा र जंगली जनावरको दृश्यमा रमाउन सकिन्छ।